उपेन्द्र सुनार है, कतिमा पढ्नुहुन्छ?
थ्रीमा।
थ्री क्लासमा। थ्री क्लासमा के भूपेन्द्र फर्स्ट हो कि सेकेन्ड हो?
थर्ड।
थर्ड हो। ए, पढाइ त ट्यालेन्ट रहेछ बाबुको है।
ठिकै ठिकै ठिकै।
थर्ड थियो।
ठिकै थियो।
कुन स्कुलमा पढ्छ बाबु?
उयो बासी
स्कुलको नाम?
Secondary school.
बाल शिक्षा सेकेन्डरी। अनि बाबुहरू चाहिँ के अरे, बाबुको साथी प्रवेश लिम्बू होइन, प्रवेश लिम्बूसँग कहाँ जाने भनेर चाहिँ जाँदै गर्दाखेरि धादिङमै बास बस्नु।
भन्न
त्यही साइकलबाट गएको। अनि त्यो चाहिँ एउटा पुलमा बसेको। अनि त्यो चाहिँ अनि
पुल चाहिँ कहाँ, रत्न पार्कको
टिकट काट्ने ठाउँमा
टिकट कहाँ?
कहाँको टिकट काट्ने?
त्यो नाइट बसको।
ए रत्न पार्क,
होइन, कलङ्की भनेको
बस नयाँ बस पार्क होटल।
नयाँ बस पार्क। ए नयाँ बस पार्कको पुलमुनि एक रात बस्नुभयो।
अनि त्योपछि 3 बजे
अनि के खाएर बस्नुभयो बाबु?
त्यही केही नखाइकन।
केही न केही। अनि राति त चिसो लाग्यो होला होइन? 1.5 महिना अगाडि त निकै चिसो थियो, अहिलेको जस्तो होइन, पुसको याममा होइन, जाडो भएन? राति के ओढ्नुभयो?
त्यही त्यो के भन्छ बोरा।
ए बोरा ओढेर सुत्नुभयो?
अँ, बोराबाट सुत्यो अरे।
ए रातभरि बोरा ओढेर सुत्दाखेरि अनि चिसो लागेन
अनि एकजना दाइ आउनुभयो। अनि उहाँले अनि उज्यालो 3 बजे चाहिँ अनि आउनुभयो। अनि त्यो चाहिँ अनि भाइ एकचोटि साइकल दिनु, म नदिने घर जानुपर्छ भने। अनि त्यसपछि दिउँ न भने, हुन्छ एक राउन्ड हान्नु। अनि होइन 3 बजे उज्यालो।
राति कि कति बेला?
तिनजना यिनीहरू सँगै थियो अरे त्यहाँ सुत्ने बेला।
ए सुत्ने बेला चाहिँ साइकल माग्यो त्यो दाइले,
अनि एकजना दाइले माग्यो अरे, सुत्यो अरे। उज्यालो भएपछि दाइले साइकल माग्यो अरे।
एक राउन्ड हानेर आउँछु भन्यो, अनि हानेको हानेकै बेपत्तै भयो त्यो मान्छे।
अनि त्योपछि भाग्यो साइकल लगेन। अनि हामीले लखार्दै लखार्दै कहाँ पुग्यो कहाँ पुग्यो।
ए साइकल लगेर कहाँ कहाँ गयो है? अनि खास किन गएको बाबु त्यो धादिङ चाहिँ? त्यो जुन चाहिँ गाडी लाग्ने ठाउँ बसपार होला सायद होइन, पुलमुनि सुत्नु भएछ, अनि किन गएको?
अनि त त्यो घुम्न जान्छ भनेर त अनि दाइले साइकल लखार्दा लखार्दै त्यो चाहिँ एउटा घुम्टीमा पुग्यो। अनि त्यो चाहिँ अनि थाहै भएन। अनि जङ्गलै जङ्गल थियो। अनि सिधा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अनि एउटा ऊ आयो कोठा। अनि होटेल अनि त्यो चाहिँ त्यही 3 दिन सुत्यो।
होटेल कि कोठा,
अनि त्यो चाहिँ अनि
अनि त्यो नौबिसेसम्म चाहिँ कसरी जानु गाडीमा?
होइन हिँड्दै।
हिँडेर?
त्यो दाइलाई लहर्दै लहर्दै
हिँडेर त पुगेन होला।
कसले लखट्यो?
त्यो दाइलाई साइकल।
साइकल चोर्नेलाई लखर्दै गयो अरे।
साइकल चढ्ने लखड्दै गएको
ए तिमीहरू लखट्दै गएको, तिमी र तिम्रो साथी? ए कति टाइम लाग्यो त नौबिसे पुग्न?
त्यही अनि राति हुन लाग्थ्यो।
2 दिन।
अनि त्यो चाहिँ एउटा होटेल भेट्यो। अनि त्यहीँ
अनि होटलको साउजीलाई के भनेको?
दाइ यहाँ एकैछिन एउटा
यता हेरेर भनिदेऊ न।
दाइलाई देख्नु भएको छ होइन? अह भन्यो। अनि त्यो चाहिँ अनि तिमीहरू कहाँ हिँडेको न? त्यो दाइलाई लहर्दै लहर्दै कहाँ पुग्यो। अनि एकचोटि यहीँ भयो, यहीँ काम मिल्छ भनेर, अँ मिल्छ भने। अनि
ए काम मिल्छ भनेर सोधेको कसले? भूपेन्द्रले?
होइन लिम्बूले।
ए लिम्बूले।
अनि
अनि के काम मिल्यो
त्यही भाडा।
ट्याक्सी ड्राइभरको?
ए भाँडाकुँडा माझ्दै बसेको।
ए
कति दिन बस्नुभयो?
3 दिन
3 दिन चाहिँ कुन होटलमा?
त्यही
त्यही होटल,
हजुर,
फर्स्टमा जाने बेला
त्यही फर्स्ट होटल।
के के थियो नाम होटलको?
के खान दियो?
कुनै त्यो थाहा।
थाहा छैन भन्छ।
खाना चाहिँ के दिन्थ्यो?
त्यही चाउचाउ अनि त्यो भात तरकारी
अनि बासी भात दिन्थ्यो कि एकदम पकाएको फ्रेस भात दिन्थ्यो?
पकाएको।
पकाएकै दिन्थ्यो? मासु?
मासु त त्यहाँ पकाएको पकाएको।
अनि उसले के भन्यो त, तिमीहरू आफ्नो घर जाओ, म फोन गरिदिन्छु, कहाँ हो के हो, घर ठेगाना कहाँ हो, मम्मी बुवा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्यो कि सोधेन?
अनि के सोधेन। अनि त्यो लौ पैसा 100 रुपियाँ 100 रुपियाँ भनेर अनि तलतिर जाऊ अनि के त्यहाँ टिकट काट्ने ठाउँमा भन अनि तिम्रो घरहरू कहाँ भनेर। अनि त्यो हामीले गएको।
अच्छा, अनि त्यहाँ के के काम गरेर बस्यौ त? कति महिना बस्यौ त्यहाँ हराएर?
त्यही एक महिनासम्म रहेछ।
अनि यस्तो निष्ठुरी बन्ने हो त? त्यति राम्रो पढाइ, मम्मीहरूलाई दिदीहरूलाई के भयो होला घरमा, आफन्त रुवाबासी गरेका होलान्, उनीहरूलाई कस्तो हो त्यो सोचिएन कहिल्यै? याद आएन घरको? दिदी रेखा दिदीको अरूको याद आएन?
आयो।
अनि सुत्दा चाहिँ के ओढेर सुत्ने गरेको थियो? कस्तो खाटमा कि भुइँमा सुत्ने?
खाटमा।
खाटमा। अनि आफ्नो सन्तानै जस्तो माया गर्थ्यो कि होटेल साउजीले अलि हेपेर हकार पकार गर्थ्यो?
त्यही फर्स्टकोमा।
सेकेन्ड होटेलमा
सेकेन्ड होटेलमा अब जास।
सेकेन्ड होटेलमा त त्यही आफ्नो आमा बुवा जस्तै पाल्थ्यो।
अनि कतिवटा होटेलमा बस्या?
दुईवटा अरे।
त्यही दुइटा।
अनि सेकेन्ड होटेलको चाहिँ नाम थाहा छ?
अनि त्यो सेकेन्ड होटलबाट बाबुहरू अस्ति आउँदा रुँदै आउनुभएको थियो अरे हो, त्यही होटलमै बस्न मन लाग्यो?
रहेको? त्यो होटलवालाले धेरै राम्रो गरे जस्तो छ है। पैसा पनि दियो?
दियो, त्यही खर्च मात्रै दिएको।
कति दियो?
अनि उसले
कति दुईवटा हात्ती दियो?
दिएन त्यो त।
दिएन?
दुईटा बाघ चाहिँ दियो होला। अनि सुन त बाबु, जस्तो तिमी यहाँबाट गयो होइन, कति दिनपछि यता आयो? कति कति महिनापछि?
एक महिना
एक महिना 1.5 महिनासम्म बस्यौ, 45 दिन।
45 दिनमा ठ्याक्कै भेट्यो।
अनि हामी घर जान चाहन्छौँ, मेरो पढाइ बिग्रियो, हामी पढ्नुपर्छ भनेर तिमीले होटल साउजीलाई कहिले भन्यौ कि भनेनौ?
भन्यो।
अनि के भने साउजीले?
फोन नम्बर थाहा छ भने अँ भने।
अनि हामीलाई पुलिसमा लगेर सम्पर्क गराइदिनु प्रशासनमा, हामी त्यहाँबाट जान्छौँ नभने।
अनि त्यो पुलिस स्टेसन टाढा छ अरे। अनि त्यो अनि सोध्यो, अनि तिमीहरू कहिले जाने भने, अनि मैले नयाँ वर्षमा, अनि लिम्बूले दसैँमा जाने।
अनि के सर्ट प्यान्ट केही हालिदियो, जुत्ता?
जुत्ता किनिदिने लाग्थ्यो, अनि सपिङ गर्न लग्ने
ठुलै पाइन्ट लाएर आएको थियो हिजो।
अनि फिल्म सिल्म हेर्न अनि युट्युबहरू हेर्न दिँदैन थियो?
दिन्थ्यो।
युट्युब पनि आउँथ्यो?
युट्युब त त्यही धेरै टाढो नजाऊ है भन्थ्यो, अनि बाइकमा कहिले घुमाउन लग्नुहुन्थ्यो शनिबार शनिबार।
अनि युट्युब चाहिँ हेर्न यस्तो अहिले युट्युबमा तिमीहरूको जस्तो भिडियो आइरहेछ नि, तिम्रो बाबुहरूको त्यस्तो भिडियोहरू आइरह हुन्थ्यो त तिम्रो धेरै, त्यो हेर्न केही कहिले दिएन?
त्यो टिभी त माथि छ, अनि बिग्रेको छ, अनि त्यही मोबाइलमा फोटो।
अनि मोबाइलमा आएको भिडियो हेर्न फेसबुक चलाउने त्यो गर्थे कि गर्दैन थियो साउजीले?
बिजी
साउजीको नाम के थाहा छैन? अनि घर यहाँ हो हाम्रो भनेर भनेनौ त साउजीलाई?
यस्तो अनि हाम्रो घर सानो बासी हो भने, तिमीहरू अनि भागेर आ भने, अँ भने, अनि
कहाँ कहाँ घर यहाँ हाम्रो भक्तपुरमा फलान ठाउँमा घर हो भनेर नभने?
सानो ब्यासी भन्दै
अनि भक्तपुर हो भने हो? अनि त्यति गर्दा पनि भक्तपुर हो भनेपछि ल तिमीहरूलाई म खबर गरेर पठाइदिन्छु भनेर साउजीले भन्नु भएन?
भन्नुभयो। अनि त्यो चाहिँ खबर गरेन। अनि त्यो छन् त्यो फेसबुकमा अनि हाम्रो टिटाको फोटो आयो। अनि
अनि तिमीले गर्दा यहाँ कतिले दुःख पाए, कति मान्छे रोए, कस्तो भयो यहाँ झगडा भयो, के भयो, यो पुण्य गौतम दाईलाई पनि तनाव भयो, दिदी उहाँ रोएर खपि नसक्नु, यत्रो देश विदेशमा तहल्का मच्या थाहा छ कि छैन? थाहा छ? अब पढ्ने कि नपढ्ने?
पढ्ने
अब फेरि भागेर नजाने, ल तिमी एकदम त्यो कुराको वचन देऊ मलाई, फेरि भाग्छौ?
भाग्दैन,
ल आमा के अरे दिदीलाई छोएर भन, म भाग्दिनँ अब कहिल्यै भनौ।
म भाग्दैन।
अब पढाइमा तिमी फर्स्ट गर्नुपर्छ, ओके? ल राम्रो मेहनत गरेर। अब भुल भयो हामीबाट, केटाकेटी बुद्धि अब यस्तै भयो भनेर पश्चाताप भएको छ कि छैन? अहिले बेकार गएछौँ भन्ने छ कि छैन?
छ।
के छ मनमा भन त? पढाइ पनि छुट्यो, अनुहार ठाडो पार, तिमी कुनै अपराधी पनि होइन, केही होइन, तिमीले केही बच्चामा भुल भयो, अब हामीबाट पनि हुन सक्थ्यो, तिमीबाट पनि।
ठाडो गर, सिधा सिधा गर, सिधा गर, सिधा।
ओके, म थोरै दिदीसँग थोरै जोडिन चाहन्छु।
भोसे मुन्टो नलगाऊ, सिधा मुन्टो। अब दिदीसँग कुरा गर।
बाबुले बताइहाल्नुभयो। जे भए पनि हामी खुसीको यो भिडियो दर्शकहरूलाई देखाइरहेका छौँ। विशेष गरेर देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि यो त एउटा प्रतिनिधि घटना मात्रै हो। तपाईँ हाम्रो घर, समाज, परिवारमा पनि हुनसक्छ। तपाईँ हामी सचेत रहन जरुर छ। यो अहिले त भूपेन्द्र सुनार र प्रवेश लिम्बूको कुरा भयो, तर तपाईँ हाम्रो घर समाजमा पनि यस्ता घटनाहरू घटिरहेका हुन्छन्, जसले गर्दाखेरि तपाईँ हामी आफै प्यारेन्ट्स पनि सचेत हुन जरुर छ। बच्चा भनेको एउटा डल्लो माटो हो, कुमालेले जे त्यो डल्लो माटो बनाउँछ त्यही हुने हो। जसले गर्दाखेरि प्यारेन्ट्सको पनि केही न केही यसमा चाहिँ केही कमजोरी हुनसक्छ कि भन्ने हिसाबले हिजो हामी डिएसपी कार्यालयमा पनि बुझेका थियौँ। र भूपेन्द्र भाइले चाहिँ मेरो दिदीले अलिकति मलाई धेरै कहिलेकाहीँ चाहिँ अब गल्ती नगर्दा पनि कराउनुहुन्छ, गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भन्ने कुरा छ। तर प्रवेश लिम्बूको चाहिँ जाँड रक्सी धेरै खाने भन्ने कुरा रहेछ। यो कुरा चाहिँ के रहेछ, म थोरै दिदीसँग जोडिन चाहन्छु। भूपेन्द्र भाइलाई तपाईँ धेरै पिट्नुहुन्छ?
होइन, मसँग उहाँ हो नि त दिदी, म त होइन नि। मसँग बस्ने।
एक अहिले गनगन खनखन गर्ने गरेको थियो कि क्या हो बाबुलाई
स्कुल नपढ्दा होमवर्क नगर्दाखेरि गाली त जसले पनि गरिहाल्छ नि दाइ, हो कि होइन? गाली त गर्छ।
मायाले?
तर त्यो दिनमा भाइलाई मैले जाडोको दिन छ भाइ कहीँ नजाऊ है भनेर उसलाई टिभी हेरेर बसिरहेको थिएँ। परवेश लिम्बू आएर उसलाई बोलाएर लगेको हो अरे के। अनि मैले कहीँ नजाऊ भाइ भन्दाखेरि ऊ चाहिँ हिँडेछ।
ए
अनि म
यिनीहरूको सल्लाह चाहिँ के भएको रहेछ यहाँबाट हिँड्दा?
दोस्रोचोटि त मन पोखरी कता हो, त्यहाँ नगरकोट कता हो जाम भनेर परवेश लिम्बू बोलाउन आएको थियो। मैले गाली गरेँ, हाम्रो घरको मान्छेहरूले पनि देखेको छ।
यिनीहरू पहिल्यै पनि जान दाम्लो चुडालिरहेको थियो कि क्या हो?
हराउनुभन्दा एक दिन अगाडि चाहिँ भनेको रहेछ। मैले परवेश लिम्बूलाई देखेको पनि थिएन।
अनि तिमीहरू यसरी हिँड्छ किडनी मुटुक झिक्छन्, नहिँड है भाइ भनेर मैले मेरो भाइलाई जान्दैन। अनि परवेश लिम्बू यता आयो। अनि यता आएपछि अनि पछि अब
यिनीहरूको हल जोडी अहिले पनि त्यस्तै छ कि टुट्यो?
खै भेट्यादेखि त देखेको,
आज माथि हिजो पनि आज पनि माथि चौकीमा जाँदाखेरि हामीहरू यतातिर ठ्याक्क बस्दाखेरि यिनीहरू हतार हतार टोइलेट दुइटा सँगै जाँदा रहेछन्।
यी महजोडी नै जस्तो भएर हिँडेका छन् कि छैनन् अहिले?
अहिले त छैन रे।
हिजो पनि आज पनि सँगसँगै गइरहेको थियो दुइटा, देखाएको थिएँ।
अब यो दोस्ती फेरि लाहुर जानको लागि यो दोस्ती नबनोस् होइन, सम्झाइ बुझाइ गरौँ।
माया त छ यिनी दुइटाको। छ। हजुर
तपाईँहरूले पनि बच्चा केटाकेटी हुन्, जान अन्जानमा कहिलेकाहीँ भुल हुनसक्छ, तपाईँहरूले पनि सहनुपर्छ, बुझाउनुपर्छ।
हजुर
केटाकेटीमा कृष्णले पनि चकचक गरेका थिए भनेर हामीले मिथक पढेका छौँ। अनि एउटा कुरा मैले सोध्न लागेको, जस्तो रेखाजीलाई, तपाईँ कहाँ आएँ म, हामी आयौँ, मैले तपाईँलाई पीडित भनेर 15,000 दिएँ, एउटा ठुलो तहलका, हामीले तपाईँलाई त्यतिखेर एकजना अपाङ्ग पनि आउनु भएको थियो, फेरि मैले थप 13,000 रुपियाँ तिर्नु पर्यो, हर्जना दण्ड तिर्नु पर्यो, नखाएको 20 लाख।
हजुर हजुर।
खैर त्यो कुरा छोडौँ। अब बाबु आइसकेपछि चाहिँ कस्तो अनुभव भइरहेछ?
धेरै खुसी लाग्यो।
पहिलोचोटि बाबु भेटियो रे भन्ने समाचार कसले सुनायो?
अब हामी यताबाट माथि पुलिस चौकी, पुलिसले मलाई फोन गर्नुभयो तपाईँ यहाँ माथि आउनु भनेर। अनि भनेपछि म यता लुगा धुँदै थिएँ, गएँ हतार हतार जाँदाखेरि त्यो परवेशको बुवाको नम्बर, हजुर परवेशको बुवालाई त्यसको नम्बर चाहिँ त्यो फोटोमा टाँसेको थियो क्या।
ए पुलिसले बोलायो? हजुर,
अनि त्यो परवेशको बुवालाई फोन गर्दा रहेछ त्यो ड्राइभर खलासीले।
भनेको मतलब ड्राइभर खलासीले यी बाबुहरू प्रवेश र ऊ नै हो भनेर उनीहरूले चिनेछन् होटलमा खाना खान जाँदा?
चिने। हजुर हजुर
भनेपछि राजमार्गको होटल, त्यहाँबाट पुलिस चौकी कति टाढा रहेछ?
हजुर। टाढा त अलि टाढै छ।
मतलब त्यहाँ गएर ड्राइभरहरूले चिनेपछि पहिला उनीहरूले कसलाई खबर गरे?
पहिला त्यो परवेशको बुवालाई फोन गरे अरे होइन,
फोन नम्बर थियो रहेछ उनीहरूसँग?
त्यो पोस्टर हामीले टाँगेको थियो नि त थानकोटमा, त्यो पोस्टरमा त्यो परवेशको बुवाको नम्बर। अब मेरो नम्बर त धेरै यता मिडियाहरूमा जताकतै दिँदा मेरो जताकतैबाट मान्छेहरूले फोन गर्नुभयो क्या। अनि त्यही भएर मैले दिएँ, दाइ तपाईँ केटा मान्छे हो, तपाईँको नम्बर दिउँ भनेर। अनि त्यो पोस्टरमा उहाँको नम्बर राखेको थियो होइन।
हजुर।
अनि राख्दाखेरि परवेशको बुवालाई
अनि उताबाट कहाँ कुन ठाउँ रहेछ धादिङको त्यो?
धादिङ के अरे नौबिसे के भन्छ खानी खोला।
नौबिसेको? ए खानी खोला। खानी खोला भने धेरै टाढा ठाउँ त होइन, तर त्यो जुन साउजीले अब उहाँहरूलाई बाबुहरूलाई राम्रै दाल भात खुवाएर मासु पनि खुवाएर पालेको रहेछन्, त्यत्रो दिनसम्म कमसेकम हाम्रो गुनासो चाहिँ के भने यत्रो मिडियाबाजी भयो, मिडियाबाजी भए पनि नभए पनि त्यहाँबाट गाडी चढेर गएर पुलिस पोस्टमा यस्ता दुईटा बेवारिसे बच्चा म कहाँ आए, यी दुईटाको बारेमा मलाई केही थाहा भएन।
हजुर होइन हजुर।
काठमाडौँ भक्तपुर ब्यासी घर भन्छन् यिनीहरूले, लौ यिनीहरूलाई बुझाइदिनु पर्यो भनेनछन्?
त्यस्तो भन्दा नि त्यो साउको कुरा त केही पनि थाहा भएन होइन। हामीलाई घर ढाँट्यो अनि हामीलाई हाम्रो बुवा मम्मी छैन भनेर भन्यो, त्यही भएर हामीले केही भनेनौँ।
ए टुरा हौँ भनेछन्, गर्बे टुरा।
भालुबाङको गाडी चढाएर पठाइदिने लाठीमा हामीले भन्नुभयो उहाँहरूले। अनि यसलाई मैले हिजो मात्र
ए उहाँसँग चाहिँ के टेलिफोनमा कुरा भयो?
होइन उहीँ गएको हामी, यिनीहरूलाई लिन हामी ट्याक्सी लिएर उहीँ गएको हो नि त।
ए जानुभयो।
अनि यो भाइलाई हिजो सोधेँ मैले होइन, फकाइ फकाइ सोद्धाखेरि तिमीहरूलाई साउले के गर्थ्यो भन्दा बस आउँदा गाडी खाना खान आउँदाखेरि बाहिर ननिस्क भनेर भन्नुहुन्थ्यो भनेर भन्छ।
ए भनेपछि दालमै कुछ काला है, किनभने त्यो साउजी चाहनुहुन्थ्यो उहाँहरू यी भाइहरू त्यहाँ मजदुरको रूपमा बसिराखुन्, के भाँडा माझ्ने गरेका थियो?
भनेपछि त्यही हो।
भाँडा माझ्ने गरेका थियो।
भाँडा त परवेशलाई होटेल सोटेल पुछ्ने, प्लेट सिलेट उठाउने राखे, उसको बच्चा हेर्न राखेको रहेछ होइन।
अनि तिमीलाई
मेरो भाइलाई चाहिँ भाँडा पुरा कपडा पनि ठुलो मान्छेले लाउँछ नि त्यस्तो कपडा पुरा।
हजुरहरूले लाउनु जत्रो पाइन्ट लाएर आएको थियो।
म जाँदा त मेरो भाइलाई देख्दा त कस्तो रुन मन लाग्यो क्या, लुगै कस्तो खत्तम लुगा लाएर राखिदिएको रहेछ।
भाङ्राको जस्तो। भनेपछि यिनीहरूको अब डेक्ची ड्राइभर भनेपछि यिनीहरूको अवस्था दया लाग्दो माया लाग्दो।
अब पुण्य सर, म तपाईँसँग जोडिन चाहन्छु। जस्तो अब तपाईँ के भन्नुहुन्छ, जस्तो तपाईँसँग म जोडिन चाहन्छु, जस्तो 1.5 महिना भनेको not a joke, एकदमै
कस्तो कस्तो।
हजुर हजुर
45 दिन भनेको इनफ समय हो होइन। अब अहिलेको जमानामा हरेक टेक्नोलोजीको आइटीको जमानामा 24 घन्टाभित्र पनि अनुसन्धान पुलिस प्रशासनले पनि गर्न सक्छ। यत्रो मिडियाबाजी भयो, तपाईँले भनिसक्नु भएको छ, देश विदेशबाट चिर परिचित हुनुहुन्छ यी भाइहरू होइन। अब यो विषयमा चाहिँ 45 दिनसम्म 3 दिन सुरुको होटलमा काम गर्नुभयो, त्यस पछाडि अर्को दोस्रो होटलमा चाहिँ लगभग अब 43-42 दिन काम गर्नुभएको रहेछ होइन।
हजुर हजुर
अनि अब पैसा पनि दिएन, बाल श्रम शोषणको कुरा पनि छ होइन, उहाँहरूले पनि जान्नुपर्ने यो कुराहरू त।
हजुर
बच्चालाई चाहिँ घरमा काम अराउनु पनि बच्चालाई चाहिँ बाल श्रम शोषण हो वास्तवमा होइन। झन् होटलमा चाहिँ एक ट्याक्सी ड्राइभरै बनाइदिनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर।
अब कसरी वकालत
पहिला त कुरा के भने सकारात्मक आँखाबाट, फुलको आँखाबाट हेरौँ। बाबु यो अहिले गट्टा खेल्ने समय होइन, गुच्चा खेल्ने समय होइन।
सिधा माथि सिधा भएर क्या।
म के भन्छु भने पहिला त यी बाबु भेटिएकोमा हामी असाध्यै खुसी छौँ। यो परिवारलाई र बाबु सबैलाई बधाई दिउँ, यो खुसी सेयर गरौँ। दुःखको कुरा के भने अब यहाँ अहिले गाउँले छरछिमेकी पनि जम्मा हुनुभएको छ। आजको मितिमा राजमार्ग छेउको कुनै पनि होटलमा वाइफाई नभएको भन्ने मलाई लाग्दै लाग्दैन। म जुन होटलमा चिया खान जान्छु, सुदूर इलाममा त्यो भाइरल जोडी भेट्न जाँदा त्यो ठाउँमा समेत भिडियो हेरेका थिए मेरो, मलाई चिन्दथे भने यत्रो हङ्गामाबाजी भएको, फेरि मै पुण्य गौतम जोडिएर हङ्गामा भएको भिडियो उहाँले हेर्नु भएन भन्ने कुरा म विश्वासै गर्दिनँ। फेसबुकमा पनि आएको थियो, युट्युबमा पनि, जताततै यत्र तत्र सर्वत्र। बरु मान्छेले कान्तिपुर नहेर्लान्, यो भिडियो अवश्य हेर्नु भएको थियो, म ग्यारेन्टी लिन्छु यो कुराको। 99%, 1% चाहिँ म भन्न सक्दिनँ। दोस्रो कुरो, यहाँ अलिकति नियतमा खोट देखियो। ठिक छ, भाइहरूको ज्यान सही सलामत आउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। यो बाबुलाई त्यहाँ यिनीहरूलाई राखेर होटलमा काम अराइयो, उनीहरूको घर कहाँ हो के हो एकैछिनमा पत्ता लाग्छ। अर्को कुरो, राजमार्गमा प्रत्येक 5 किलोमिटरमा प्रहरी पोस्ट हुन्छ, अनि त्यो पेट्रोलिङ गरेर प्रहरीहरू घुमिरहेको हुन्छ, प्रशासनका मान्छेहरू हुन्छन्। अब उहाँले भन्नुभयो केही आयो, गाडीसाडी आयो भने भित्र जाऊ भित्र जाऊ भनेर लानु। यसले गर्दा लामो समयसम्म निःशुल्क यिनीहरूलाई होटलमा बाल मजदुर बनाएर राख्ने उहाँको नियत देखिन्छ। त्यसकारण एकचोटि के जरुरी छ भने तपाईँ हामी आफै गएर के रहेछ त होटल साउजीसँग त्यो रुट पर्दा हामीलाई होटलको नाम दिनु होला, हामी केही गर्दैनौँ, उहाँसँग बातचित गर्छौँ। बातचित गर्नु चाहिँ जरुरी छ र यस्तो घटना अब काहीँ पनि नघटोस् हामी कामना गर्छौँ। र अब यो मलाई लाग्छ यसको केस गर्ने, उजुर बाजुरमा जाने, फेरि टेन्सन लिने काम गर्दै नगर्नुहोस्, किनभने यो अर्को लफडा निम्तिन्छ, यसलाई फेरि बाँदर घाउ बनाएर कोट्याउनु हुँदैन। तर यहाँ नियतमा खोट देखियो, दालमै कुछ काला देखियो। एउटा काम चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्थ्यो। अहिलेसम्म यी बाबुको जुन श्रम शोषण भएको छ, अहिले उनीहरूले गरेको कामको उचित पारिश्रमिक चाहिँ लिनु पर्थ्यो क्या। 45 दिनसम्म दुईजनाले गरेको पारिश्रमिक कति हो त? पैसाको मात्रै कुरा होइन, यो एउटा पाठ हो। तपाईँहरूले केही गर्नु भएन, साउजीलाई धन्यवाद दिनुभयो, आउनुभयो।
अब हामीलाई अब बच्चाहरू राम्रै छ होइन, हामीलाई आजसम्म अब बच्चाहरू कहाँ छ के छ हामीलाई धेरै पीडा परेको थियो नि त।
हजुर हजुर
अनि बच्चाहरू राम्रै देख्यो। अब बच्चाहरू पनि अब रोए के, त्यहाँ भनेनन्, रोए, त्यहाँ छोडेर आउनु पऱ्यो भनेर रुनी, यो भाग्न खोज्ने, अर्को बेहोस होला जस्तो गर्ने गऱ्यो।
हजुर।
ए त्यही बस्छौ भन्नुभयो,
अनि त्यसो गर्दा हाम्रो बच्चाहरू अब राम्रै
के जादु टुना मोहनी नै
हामी जाँदैनौँ,
खै खै अनि हाम्रो बच्चाहरू राम्रै रहेछ, अब राम्रै राख्दा
लगाएको थियो कि क्या हो?
हामी जाँदै जान्नौँ भन्नुभएको थियो क्या?
रहेछ। जाँदैन हामी यहीँ बस्छौँ भनेर रोएर कस्तो परवेश लिम्बू यो दुवैजना
होइन, पहिलो कुरा त के भने उनीहरूको ज्यान सही सलामत राखिदिनु नि होटल साउजीको एउटा राम्रो गुण सम्झौँ, त्यसमा उहाँलाई धन्यवाद दिउँ।
त्यही भएर।
त्यस
तर पनि मूल कुरा के भने 45 दिनसम्म, कमसेकम 42 दिन त उहाँको होटलमा बस्नुभयो उहाँहरूको भनाइअनुसार, 1.5 महिना, झन्डै 1.5 महिनासम्म यी बिचराको बाबुआमाको हालत अथवा आफन्तको हालत के भयो होला, कस्तो भयो होला भनेर एकचोटि साउजीले विचार गरेर उहाँले पुलिसलाई बुझाउनु पर्थ्यो कि प्रशासनलाई, त्यो चाहिँ गर्नु पर्थ्यो।